दर्शकवृन्द, प्राइम कर्पोरेटमा यहाँहरूलाई स्वागत छ। म कृष्ण प्रसाद भट्टराईको। आजको प्राइम कर्पोरेटमा हामी रोजगारसँग सम्बन्धित विषयवस्तुलाई उठाउन गइरहेका छौँ र हाम्रो विषयवस्तुमा छलफल गर्नका लागि एकजना अतिथि स्टुडियोमा हामीसँग हुनुहुन्छ, ग्रिल तथा स्टिल व्यवसायी महासंघका अध्यक्ष मोहन कटुवालज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
रोजगारको विषयलाई मैले आजको विषयवस्तु बनाउने कोसिस गरेको छु।
हजुर
यहाँ जस्तो ग्रिल तथा स्टिल व्यवसाय, जसलाई हामी अलिकति सानो उद्योग व्यवसाय भनेर पनि हेरिरहेका छौँ, तर त्यसको आँकडा हामी केही क्षणपछि प्रस्तुत गर्नेछौँ कि यो सानो हो अथवा ठुलो भन्ने विषय।
हजुर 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 हजुर
प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा चाहिँ कति आबद्ध छन् यो ग्रिल तथा स्टिल व्यवसायसँग सम्बन्धित?
धन्यवाद। ग्रिल तथा स्टिल व्यवसाय भनेको चाहिँ नेपालमा आवश्यक पर्ने मेटल फेब्रिकेटिङ सम्बन्धी सम्पूर्ण कामहरू गर्ने, घरको ग्रिलदेखि भौतिक पूर्वाधारको पनि पूर्वाधार विकासमा नभई नहुने संरचना तयार गर्ने चाहिँ ग्रिल तथा स्टिल व्यवसाय अन्तर्गत पर्दछ। नेपालमा अहिले 11,000 ग्रिल तथा स्टिल व्यावसायिक उद्योगहरू सञ्चालनमा छ, जसले 1,60,000लाई प्रत्यक्ष रोजगारी दिएको छ र अप्रत्यक्ष रूपमा दशौँ लाखलाई रोजगारी दिइरहेको संस्था हो। र पछिल्लो समयमा आएर हामीले आँकडा हेर्दा 40 अरबभन्दा बढीको चाहिँ हामी मेटल फेब्रिकेटिङको काम गरेर देशलाई चाहिँ हामीले सेवा प्रदान गर्दै आइरहेको व्यवसाय हो।
जस्तो 1 लाखको हाराहारीमा भन्नुभयो प्रत्यक्ष रूपमा 1,60,000, एभरेजमा जस्तो उहाँहरूको स्केल कस्तो हुन्छ, तलब स्केल भनौँ न,
1,60,000। हजुर। तलब स्केल मिनिमम अहिले चाहिँ हामीले, हुन त सरकारले न्यूनतम पारिश्रमिक घोषणा गर्यो, तर त्योभन्दा पहिला पनि हामीले कम 15,000देखि लिएर अहिले 50,000सम्म हामीले तलब दिइरहेका छौँ।
तोकेको छ। अब मैले थोरै यो जुन चाडबाडसँग सम्बन्धित कुरालाई पनि यसमा जोडेँ।
हजुर हजुर हजुर
चाडबाड नजिकको छ, हाम्रा दाजुभाइहरू फर्केर आउँदै हुनुहुन्छ, यहाँले 50,000सम्मको कुरा गर्दाखेरि हाम्रो बाहिर गएर पनि कमाउने भनेको त्यही हो भनेपछि उहाँहरूको किन आकर्षण देखिएन यसमा?
हजुर हजुर हजुर। यो पहिलो यो चाहिँ के भने योभन्दा अगाडि चाहिँ के छ भने देशको असहज परिस्थिति, देशमा हुने बन्द हडताल, चक्काजाम, होइन, अब राजनीतिक अस्थिरता, यो विभिन्न कारणले गर्दाखेरि उद्योगबाट सबै उद्योगले त्यो खालको सुविधा दिन सकेन। यद्यपि हामीले दियौँ होला, तर धेरैमा चाहिँ के भने चाहेर पनि त्यो दिन सक्ने अवस्था रहेन, किनभने त्यो उद्योगहरूको उत्पादन क्षमता पूर्ण क्षमतामा त्यो उत्पादन हुन सकेन। अझ अगाडि त लोड सेडिङको कारणले त उद्योगहरू करिब करिब बन्द हुने अवस्थामै थिए। त्यस्तो अवस्थामा बाहिर जानुको अर्को विकल्प पनि थिएन उहाँहरूलाई, किनभने यहाँ बाँच्नै नसक्ने भएपछि त जानु पनि पर्यो।
अबको सिचुएसन के छ त?
र पछिल्लो समय अहिलेको समयमा आएर चाहिँ के भने विद्युतको पनि नियमित आपूर्तिले हाम्रा उद्योगको उत्पादकता वृद्धि भएको छ र पक्कै पनि मलाई लाग्छ नेपालका उद्यमी व्यवसायीले आफ्ना श्रमिकहरूलाई सकेसम्म बढीभन्दा बढी सेवा सुविधा उपलब्ध गराएर अहिले भएको स्कासिटी जुन हामीले मान्छे नभएको त्यसलाई रोक्नलाई पनि हामीले बढी सुविधा दिने भन्ने सोचका साथ अगाडि बढेको देखिन्छ। यद्यपि त्यो हुन सकेन र पछिल्लो समयमा नेपाल सरकारले पनि न्यूनतम पारिश्रमिक चिज जुन निर्धारण गरिसकेपछि तोकिसकेका छ, त्यो हिसाबले हेर्दाखेरि पछिल्लो समयमा आएर हेर्दाखेरि चाहिँ अब वास्तवमा बाहिर जानै पर्ने बाध्यात्मक अवस्था चाहिँ कम भएको चाहिँ छ अहिले।
तोकिसकेको छ। हुन त एक हिसाबले भन्ने हो भने जो स्यालेरी दिँदै हुनुहुन्छ उहाँलाई कम दिउँ जस्तो फिल हुन्छ र जो लिँदै हुनुहुन्छ उहाँलाई त धेरै लिउँ भन्ने फिलै हुन्छ। तपाईँ पनि त्यो जुन न्यूनतम पारिश्रमिक तोक्दै गर्दा त्यो समितिमा हुनुहुन्थ्यो, अझै पनि यो त कम भएन र एउटा न्यूनतम लिभिङ स्ट्यान्डर्डको हिसाबले हेर्ने हो भने पनि
थिएँ, म पनि थिएँ। तर एउटा कुरा के हो भने त्यो विषयमा धेरै लामो बहस भयो, धेरैचोटि हामी बैठकमा बस्यौँ, अन्तिम अवस्थामा हामीले गरेर र टुङ्गिएको पनि मेरै, म घरेलु त सानो उद्योग महासङ्घको प्रतिनिधि गरेर सानो उद्यमीको प्रतिनिधि गरेर गएको थिएँ, मेरै विषयमा आएर चाहिँ टुङ्गिएको थियो। सानो उद्योगीहरूले त्यो अफोर्ड गर्न सक्छ कि सक्दैन भन्दाखेरि एकछिन हामी उद्योगभन्दा बाहिर गएर त्यो श्रमिकको ठाउँमा पनि उभिएर बसेर हेरेँ मैले पनि, र मेरो सिंहको कार्य समिति र अरू हामीसँग आबद्ध सङ्घ संस्थासँग बुझ्दाखेरि पनि वास्तवमा उनीहरूको ठाउँमा पनि बसेर हामीले हेर्नुपर्छ। आज किन दिन प्रतिदिन विदेश पलायन भइरहेछ, हामी जहिले पनि मान्छे छैन भन्छौँ र भारत, बङ्गलादेश, चाइनाबाट मान्छे ल्याएर काम गरिरहनु परेको अवस्था छ।
लगायत
त्यसले गर्दा कम्तीमा एउटा व्यक्तिले पैसा बचाउन नसके पनि ऊ काठमाडौँमा अथवा कुनै पनि ठाउँमा बसेर उसले काम गरेर बाँच्न, परिवारसँग बस्न पाउनेसम्मको हुनुपर्छ।
आफ्नो परिवारसँग बस्न पाउँछ।
त्यति त्यो 13,450 र अरू उसले पाउनुपर्ने सुविधा दिँदा ऊ बाँच्न सक्छ, कमाउन उसले बचाउन नसके पनि भन्ने हिसाबले चाहिँ हामीले त्यो गरेको। म श्रमिकको ठाउँमा बसेर हेर्ने हो भने वास्तवमा पुग्दैन, तर के पनि हो भने फेरि ठुला उद्योगहरूले पहिलादेखि नै उनीहरूको व्यवस्थापनदेखि लिएर उनीहरूले सबै कुराहरू त्यो पहिलादेखि गरिरहेकोले केही एडिसनल थप्नुपर्ने कुरा एउटा सजिलो हुन्थ्यो उनीहरूलाई। तर म साना उद्यमीको प्रतिनिधित्व गर्ने भएकोले हामी जस्तो साना उद्यमीहरू जो अधिकांश नेपाल सरकारको कानुनी दायराभित्र पनि छैनौँ र साना उद्योगीहरू सके धेरैजना स्वरोजगार हुन्छन् र परिवारभित्रबाट सञ्चालन गरिरहेका हुन्छन्, थोरै मान्छे राखेर काम गरिरहेका हुन्छन्, उनीहरूलाई त्यो एकाउन्टिङ सम्बन्धी ज्ञानको पनि कमी हुन्छ, व्यवस्थापनको पनि सही उनीहरूले व्यवस्थापन गर्न सकिरहेको हुँदैनन्,
तर यसैमा मैले थोरै यहाँले भन्दै गर्दाखेरि सन्दर्भ जोडेँ, ग्रिल तथा जुन स्टिलको जुन व्यवसाय छ व्यवस्थित रूपमा पनि अगाडि बढेको देखिँदैन नि।
देखिँदैन। त्यो किन देखिएन भने म यसलाई थोरै छोटकरीमा भन्छु। म नेपाल सरकारले धेरै अगाडि ग्रिल तथा स्टिल व्यवसायलाई चाहिँ अलिकति यसले ध्वनि प्रदूषण, वायु प्रदूषण हुने, अलिक डिस्टर्ब हुने भएकोले यसलाई चाहिँ विशेष गरेर घना बस्ती भएको ठाउँमा अथवा नगरपालिका महानगरपालिकाभित्र चाहिँ सञ्चालन गर्न नमिल्ने व्यवसायको रूपमा परिभाषित गर्यो। तर देशमा पछिल्लो समय बन्द के अरे आन्तरिक द्वन्द्व चर्किएपछि चाहिँ मान्छेहरू गाउँबाट सहर केन्द्रित भए अनि भएका उद्योगले त्यो डिमान्ड फुलफिल गर्न सकेनन्। अनि एउटा खोल्यो अर्को खोल्यो अनि दर्ता नभए पनि चल्छ भन्ने हिसाबले आफू खुसी दर्ता, आफू खुसी उद्योगहरू सञ्चालन गरे। आफू खुसी उद्योग सञ्चालन गर्दा के चाहिँ कुराको समस्या देखियो भने दर्ता गर्दाखेरि सरकारले तोकेको हुन्छ मापदण्ड, यति स्क्वायरमा काम गर्नु पर्यो, सुरक्षाको उपकरण अपनाउनु पर्यो, वायरिङ व्यवस्थित हुनु पर्यो, होइन, आवागमनमा डिस्टर्ब हुन पर्यो, यी सबै कुरा हुन्छ।
र उपयुक्त बिल बिजक सिस्टम हुनु पर्यो।
तर आफू खुसी गर्नलाई त केही पनि भएन, ल्याए मिसिनको र झर्र जोडे अरूको हेरे फेरि यो व्यवसाय गर्ने मान्छे तालिम लिएर आएको धेरै कम भए। विशेष गरेर कन्स्ट्रक्सन क्षेत्रमा लाग्ने मान्छेहरू सकेसम्म पढे लेखेको मान्छे आउन मान्दैनन्, किनभने सुकिलो मुकिलो हुँदैनन्, अलिकति काम रफ हुन्छ, जोखिम हुन्छ, होइन।
हुँदैन।
त्यसले गर्दाखेरि अलिकति शिक्षा, उच्च शिक्षा हासिल गर्न नसकेका पछाडि परेको वर्गको बढी बाहुल्यता भएकोले गर्दा पनि त्यो वेल म्यानेजमेन्ट हुन सकेको छैन।
अब जुन यहाँले भन्नुभयो सुकिलो मुकिलोको कुरा गर्नुभयो, तिनी व्यक्तिहरू जो बाहिर गएर काम गरिरहेका हुन्छन् प्रायः जाने त कन्स्ट्रक्सनमै हो नि त, बाहिर चाहिँ जाने त्यही कन्स्ट्रक्सनमा, यहाँ चाहिँ भनेपछि त्यहाँ पनि त त्यही व्यवसाय गर्दै गरेकाले त त्यो सुविधा दिएका रहेछन् नि त।
हजुर हजुर हजुर, एकदम हो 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 हो। ठ्याक्कै मैले त्यहाँ जोड्न खोजेको कुरा के भने यहाँ हामीसँग के भएन भने सरकारले दर्ता रोक लायो तर अनुगमन नगर्दाखेरि त्यो आज 300को हारेर 400को हारेर भएको आज 11,000 पुग्यो, होइन। सरकारले अनुगमन आवश्यक उसले दिने सेवा सुविधा नभई नहुने। तपाईँलाई जानकारी गराउँ, सुरक्षा दिनेदेखि लिएर भौतिक पूर्वाधारको पनि पूर्वाधार विकासमा ग्रिल तथा स्टिल व्यवसायको काम छ। तपाईँ एउटा उद्योग, सिमेन्ट उद्योग खोल्न चाहनुहुन्छ भने पहिला फलामको स्ट्रक्चर बनाएर उद्योग सञ्चालन हुन्छ, पुल फलामबाट हुने हो है।
हुने हो, हाइड्रोदेखि लिएर
तपाईँ हाइड्रो गर्दा पहिला स्थायी अस्थायी घरहरू बनाएर हामीले नै त्यहाँ पुग्नुपर्छ,
भनेपछि एउटा सानो लेभलदेखि माथिल्लो
माथिल्लो लेभलसम्म हुने। तर ओझेलमा पर्यो, यसलाई काम अत्यावश्यक भयो, तर बाहिरबाट हेर्दा सामान्य यो ग्रिलवाला अथवा त्यस्तो खालको हिसाबले हेऱ्यो।
भनेपछि यसलाई अलिकति व्यवस्थित व्यवसाय नबनाइएको कारण पनि त हुनसक्छ नि।
सबभन्दा पहिला त व्यवस्थित बनाउने कुरा भन्दा पनि उसलाई वैधानिक व्यवसाय बनाउन सकिएन। पहिला वैधानिकता बनाउन खोजियो भने उसले अटोमेटिकली त्यो कानुनी दायरामा यो मापदण्ड पुरा गरेपछि मात्रै ग्रिल उद्योग खोल्न पाइन्छ है अथवा फर्निचर उद्योग खोल्न पाइन्छ भन्ने त हुन्छ नि त। त्यो नगर्दा आफू खुसी गर्दा त उसले जता पनि गर्ने भयो, एउटा सटरमा पनि गर्ने भयो, खुल्ला ठाउँमा पनि गर्ने भयो, आवागमन डिस्टर्ब पनि भयो, जवाफदेहिता पनि हुने, सुरक्षा पनि बने, होइन, त्यो छ।
जताततै पनि देखिनु भयो। जुन अहिले हेर्ने हो भने बाटोमा जो ग्रिल गरिएको हुन्छ त्यसमा सुरक्षाका उपायहरू पनि अपनाइएको छैन,
अधिकांश त्यो हो। र तपाईँलाई जानकारी गराउँ, यदि कोही त्यो सरकारको कुनै पनि निकायमा दर्ता भएर सञ्चालन भएको छ भने त्यो व्यवस्थितै हुन्छ। तर जो दर्ता छैन, जो अवैधानिक छ त्यो, तर त्यस कारण हामीले ग्रिल तथा स्टिल व्यवसाय महासङ्घ नेपालले पनि हामी 60वटा 64वटा जिल्लामा अहिले हाम्रो सङ्गठन विस्तार भएको छ। आज 11,000 हिजोको डिमान्ड बढ्दै जाँदाखेरि 11,000 बढेको, अझै यसको सम्भावना बढेर गएको छ। भूकम्पपछि त ग्रिल तथा स्टिल व्यवसायको राम्रो सम्भावना बढेर गयो,
किनभने हरेक लेभलमा जे जे चिज कन्स्ट्रक्सन हुन्छ त्यहाँनिर आवश्यक पर्यो।
आवश्यक फलामको पर्छ।
भनेपछि यो यसैमा मैले फेरि अघिकै कुरा जोडेँ, जस्तो यहाँले भन्नुभयो भारत, बङ्गलादेश, चीन लगायतका देशहरूबाट पनि हामी कामदारहरू भित्राइरहेका छौँ।
हजुर, हो हो
उनीहरू चाहिँ यहाँ आकर्षण देखेर भित्रिने, हामीले हाम्रो व्यक्तिहरूलाई चाहिँ यसमा आकर्षण गर्न नसक्नुको प्रमुख कारण चाहिँ के देख्नु?
हो हो हो। हाम्रो समस्या एउटा त हामीसँग एउटा त्यो कल्चर पनि के भयो भने हाम्रोमा अलिकति काम गर्दा हाम्रै परिवारभित्र हाम्रै साथीभाइले देखिने लाज हुने एउटा खालको त्यो खालको देखियो मानसिक मनोवैज्ञानिकता। बाहिर जाँदा कसैले नदेखिने जे गरे पनि भने भयो एउटा। अर्को मान्छे किन गयो भने एउटा मान्छे बाहिर गइसकेपछि ऊ फर्किँदाखेरि केही न केही उसमा परिवर्तन, उसको लाउने तरिका, खाने तरिका, बोल्ने तरिका अनि उसले उसको हावभाव त्यो देखेर पनि होइन विदेश त जानै पर्ने रहेछ भन्ने खालको कुरा हुन्छ भने एउटा चाहिँ त्यहाँ गएर जस्तो काम गरे पनि हुन्छ, थाहा छ।
अर्को कुरा त त्यो एउटा स्यालेरीको पाटो पनि जोडियो नि,
र अनि अर्को कुरा त्यस चौथो कुरा भनेको चाहिँ स्यालेरी नै हो। र तपाईँलाई जानकारी गराउँ, ग्रिल तथा स्टिल व्यवसायमा काम गरेर गएका मान्छेहरूले बढीभन्दा बढी आय आर्जन गरेको देखिन्छ, किनभने त्यो सामान्य कुरा मान्छेभन्दा हामीसँग उसले सिकेको हुन्छ।
उनीहरू सामान्य सिप सिकिसकेको हुन्छ,
त्यसले गर्दा हामी त ग्रिल तथा स्टिल व्यवसाय कस्तो देखियो भने तालिम दिने संस्थाको रूपमा मात्रै देखा, नजानेको मान्छेलाई ल्याएर काम लाउँछौँ, काम सिकाउँछौँ, विदेश पलायन भइहाल्छ। तर रेमिटेन्स राम्रो भित्याएर एउटा देशको अर्थतन्त्रमा टेवा चाहिँ पुर्याएको छ। त्यस कारण हाम्रो के हो भने त्यो उनीहरूलाई बाहिर जानबाट रोक्न त सक्दैनौँ हामीले, तर यहीँ बस्ने आकर्षण त गराउन सक्छौँ नि त हामीले। उनलाई कम्तीमा पनि उसको जागिर सुरक्षित छ, होइन, उसलाई उसको भविष्य ठिक छ, सुरक्षित छ भन्ने खालको एउटा प्रत्याभूति दिन सकियो भने, जस्तै सरकारले अहिले ल्याएको ऐन छ, नियम छ, त्यसलाई अक्षरशः सबै ठाउँबाट पालना गर्ने हो भने वास्तवमा भोलिका दिनमा त्यस्ता खालका मान्छेहरूको जुन बाहिर जाने कुरा छ त्यो पक्कै पनि रोकिन्छ।
सुरक्षित छ। तर पालना नगर्नु नै प्रमुख कारण देखियो नि त।
हो, दुईटा कुरा, पालना गर्नु र नगर्नुमा के समस्या छ भने अहिलेसम्म हामीले देख्दाखेरि सरकारको कमजोरी के हो भने सरकारले नीति नियम बनाउँछ भने एकदम अक्षरशः पालना गराउनुपर्छ, दण्ड राम्रोलाई दण्डित गर्ने
तर यस्तो पनि देखियो नि त, सरकारले दण्ड गर्छ र मात्रै म पालना गर्छु भन्ने त हुनु भएन नि।
हो, त्यो चाहिँ होइन। हाम्रो पनि भनाइ के भने सरकारले पनि र हामीले पनि दण्ड जरिवाना गर्ने भन्दा पनि उस गल्ती नगर्ने तर प्रेरित गराउनु पर्यो, पुरा गर्न सक्नु पर्यो त्यसको।
पहिले आफूलाई दिएका गाइडलाइन त आफूले पुरा गर्नु पर्यो नि।
तर त्यो गर्नलाई पनि हामीलाई पनि उद्यमीलाई पनि के हुन्छ भने त्यो खालको वातावरण चाहिँ हामीलाई सहजता बनाइदिनु पर्ने हुन्छ सरकारले पनि। कति कुराहरू चाहिँ के हुन्छ भने हामीले टायरै बाल्नुपर्ने हुन्छ कि त्यो जेन्युन चिजहरू हाम्रो डिमान्ड जुन हामीले मागेका हुन्छौँ त्यो राज्यले नै उपलब्ध गराउने हो। शान्ति सुरक्षाको कुरा, विद्युत आपूर्तिका कुराहरू, समयमा नीति नियम ल्याउने कुराहरू, उद्योगले पाउनुपर्ने सेवा सुविधाहरू सहज तरिकाले पाउनुपर्ने कुराहरू, त्यो कुरा राज्यले दिने कुरा हो। सँगसँगै हामी व्यवसाय उद्यमी व्यवसाय पनि, हामी उद्यमी व्यवसाय आम जनता पनि हौँ, हामी सचेत नागरिक पनि हौँ, देश र जनताप्रति हामी पनि उत्तरदायी छौँ। केही दुई चारजना व्यवसायीले गलत गरे भन्दैमा सबैले एउटै बास्केटमा राखेर हेर्नु पनि हुँदैन। तर हाम्रो भनाइ के हो भने सरकारको इच्छा शक्ति भयो भने एकदमै ठुला ठुला कामहरू त भएको देखिने, चाहे तपाईँ मापसेका कुरा गर्नुहोस्, हर निषेधितका कुराहरू गर्नुहोस्, यी चिज त पालना हुँदो रहेछ, सरकारले चाहँदाखेरि हुँदो रहेछ। हेलमेट लाउने कुराहरू भन्नुहोस् होइन, त्यसले त्यो चिजहरू सरकारले चाहिँ गर्नै पर्ने कुराहरू चाहिँ कडाइका साथ गर्नु पर्यो। आज के गरिरहेछ भने सरकारलाई हामी भन्छौँ करको दायरा बढाउने होइन, के अरे करको दर बढाउने होइन, दायरा बढाउनु पर्यो। एउटा मान्छे राज्यको राजस्व के अरे कानुनी दायरामा आएको छैन, उसलाई त्यो पेले गर्ने, अरू आफू खुसी काम गरेर हिँड्नेलाई उनीहरूलाई के मोनिटरिङ हुँदैन, उसले जे गर्दा पनि हुने। हाम्रो पनि समस्या के छ भने ग्रिलमा देख्दाखेरि हामी नेपाल सरकारको विभिन्न निकायमा दर्ता हुन्छौँ, हरेक ठाउँमा राजस्व तिर्छौँ, जवाफदेहिता छ, हामीले उत्पादन गर्ने वस्तुको गुणस्तरका कुरामा जिम्मेवार हुनुपर्ने हुन्छ। तर कति मान्छे एउटा मिसिन बोक्ने अथवा घरमा उद्योग राख्ने, झोलामा उद्योग राखेर घर घरमा गएर काम गर्ने, आदि काम गर्ने छोडेर हिँड्ने, गुणस्तरहीन काम गर्ने, अनि पछि बदनाम चाहिँ सबै सिङ्गो व्यवसायलाई बदनाम गर्ने। हाम्रो भनाइ के भने सबैलाई कानुनी दायरामा ल्याउनुपर्छ, तर ल्याउनलाई पनि उनीहरू सहज तरिकाले त्यो दायराभित्र छिर्ने वातावरण पनि बनाउनुपर्छ होइन। त्यो हामीसँग कानुनी दायरामा आउने बाटो त खोलिदिन्छ, तर त्यो दायरा पुरा गर्न सक्ने अवस्थै छैन। किन हाम्रो जस्तो देशमा यो फेरि ग्रिल तथा स्टिल व्यवसाय यस्तो व्यवसाय हो, एकदम अनकन्टार ठाउँमा बसेर काम गरेर सेवा दिन सक्दैन, त्यो त भिडभाडमै बसेर काम गर्नुपर्ने हुन्छ। तपाईँको यहाँको फलामको काम गर्ने यहीँ बसेर काम गर्नुपर्छ। तर ठुला उद्योगहरू जसलाई धेरै स्पेस चाहिन्छ ऊ अटोमेटिकली त्यो एउटा निश्चित ठाउँमा गएर बसेको हुन्छ। र सरकारसँग हामीले के भन्यो भने कि चाहिँ ग्रिल उद्योगलाई ग्रिल ग्रामको व्यवस्था गरेर निश्चित निश्चित ठाउँमा चाहिँ राखिदिनुहोस्, त्यो पनि सम्भव भएको ठाउँमा त्यो गरिदिनु पर्यो। नभएदेखि भएका उद्योगलाई कानुनी दायरामा ल्याएर उनीहरूलाई केही शर्तहरूसहित, किनभने केही हामी आफूले बनाएको छौँ त्यो आचार संहिताहरू, राति काम गर्दैनौँ, उद्योगबाट उत्पादन गरेको फोहोरलाई हामी सही व्यवस्थापन गर्छौँ होइन, मूल्य
तर त्यसलाई हेर्ने हो भने त कतिपय अझै पनि व्यवस्थित देखिएको छैन। त्यसलाई तपाईँले भनिसक्नुभयो, जो दायरामा आएका छैनन् उनीहरूले गरेका छन् भन्नुभएको छ।
छैन 25% पनि छैन होइन। हजुर, हो,
स्वदेशमा जस्तो इन्टरनेसनलको पाटोमा केही समयपछि जाउँला, इन्टरनेसनलको कुरा गर्ने हो भने यहाँहरूले माग धानिराख्नु भएको छ कि छैन त?
हजुर होइन। हिजोका दिनमा भन्दैछु त हामीले भारत, चाइना, बेलायतबाट पनि ग्रिल जन्य सामानहरू महिनौ दिन अर्डर गरेको महिनौ दिनसम्म कुरेर ल्याउने बाध्यात्मक अवस्था थियो। त्यो पनि हामीले त्यो सामान देख्दैन थियौँ, ल्याउँदाखेरि टुटफुट रङ कोरिनेदेखि लिएर हामीले भने जस्तो सामान हुँदैन थियो। तर आज हामी नेपालमा ग्रिल तथा स्टिल व्यवसायको विकाससँगै तपाईँले उपभोक्ताको इच्छा अनुसारका, आकार अनुसारको, अहिले त गुगलको सिस्टम भइसक्यो, मलाई गुगल सर्च गरेर यो खालको सामान चाहियो भने आँखा अगाडि सामान उपलब्ध गराउन सक्ने क्षमता हाम्रा नेपालका उद्यमीहरूमा भइसकेको छ।
भनेपछि त्यो लेभलका प्राविधिक पनि विकास भइसक्यो,
प्राविधिक पनि जन्म के अरे हामी त उत्पादन भइसकेका, तर जति आवश्यक पर्ने त्यति भइसकेको छैन। त्यस कारणले के हो भने आज देशमा व्यापार घाटा बढिरहेको अवस्थामा, हामी परनिर्भरता बढिरहेको अवस्थामा, होइन, निर्यातभन्दा आयात
बढिरहेको
बढिरहेको अवस्थामा चाहिँ ग्रिलजन्य सामानमा मात्रै हामी चाहिँ उत्पादन आत्मनिर्भर हुन सक्यौँ भने पनि कमसेकम आयातलाई त प्रतिस्थापन गर्न सकिन्छ नि त।
जस्तो त्यसलाई ठ्याक्कै बताइदिनु, जस्तो 10 वर्षको सिनारीमा कति चेन्ज भएको छ त, जस्तो आयातको कति प्रतिस्थापन गर्न सफल
10 वर्षको होइन, ग्रिलजन्य सामानको आयातमा त धेरै हामी झन्डै झन्डै 80% भन्दा बढी त हामी के अरे आत्मनिर्भर भइसकेका छौँ। तर अझै पनि हामीले केही सामानहरू, फर्निचरका सामानहरू केही, र अर्को कुरा के पनि हो भने नेपाल सरकार अथवा सम्बन्धित निकायले स्वदेशी उद्योगलाई प्रोत्साहन दिने, प्राथमिकता दिने अथवा हामीले उत्पादन गरेको वस्तुलाई चाहिँ प्रयोग गर्ने एउटा संस्कारको विकास हुन त सरकारले स्वदेशी वस्तु 15% महँगो भए पनि प्रयोग गर्नु भनेर निर्देशिका ल्याएको छ, तर कार्यान्वयन गरेको छैन। अहिले केही सामानहरू, सामान्य सामानहरू, चाहे लिफ्टका सामान भन्नुहोस्, व्यायामका सामानहरू हामी एक्सपोर्टै गर्न थालिसकेका छौँ, ती सामानहरू चाहिँ ल्याउँछन्। त्यहाँ चाहिँ काहीँ न काहीँ स्वार्थ गाँसिएको हामीले महसुस गरेका छौँ।
भनेपछि आन्तरिक बजार त धान्ने लगभग 80%का कुरा गरिसक्नु भयो।
भइसकेका छ।
हामीले बाहिरको बजारको कतिको सम्भाव्यता देखाएका छौँ अहिलेकै अवस्थामा?
होइन, छ, प्रशस्त सम्भावना छ, बाहिर बजार पनि सम्भावना छ। किनभने अहिले केही साथीहरूले चाहिँ विद्युतका सामानहरू, व्यायामका सामानहरू, अस्पतालको इक्विपमेन्ट्सहरू पनि बाहिर पठाउने पनि गर्नुभएको छ। तर त्यो चाहिँ मासमा होइन कि आफ्नो चिनारीका आधारमा त्यसलाई चाहिँ एक्सपोर्टै गर्ने हिसाबले अर्डर आउँछ, त्यो हिसाबले चाहिँ पठाएको छन्।
भनेपछि सर्टेन जो अर्डर आउँछ त्यो हिसाबले, भनेपछि त्यो लेभलको बजार त हामीले क्रिएट गर्न सक्ने रहेछौँ नि होइन?
होइन, सक्छौँ। त्यसको लागि हामीले दुई तिनवटा कुराहरू चाहिँ हामीले गर्नु जरुरी छ। एउटा, हामीले अहिले पनि पुरानो प्रविधिमा बसेर काम गरिरहेका छौँ। हामीसँग उत्पादन क्षमता हामीले त्यो बाहिर बजारसँग प्रतिस्पर्धा गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा ठुलो प्रश्न छ र त्यो अनुसारको गुणस्तरयुक्त सामान हामी उत्पादन गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा त्यो छ। हामीसँग अलि सामान्य सामान्य खालका मिसिनहरू
तर प्रविधिको विकास त गर्न जरुरी छ नि त, हामी पनि त डेभलप त हुनु पर्यो नि।
प्रविधिको विकास गर्नको लागि के चाहिँ हुनुपर्छ भने हामी सरकारसँग के भन्छ भने हामीले एउटा सामान्य व्यवसायले ती सबै चिजहरू अफोर्ड गर्न सक्दैन। नयाँ प्रविधि ल्याउने कुरा, त्यो प्रविधि भित्र्याउँदाखेरि हामीसँग भएकालाई विस्थापन गर्दाखेरिको खर्चहरू नदिए पनि कम्तीमा त्यो मेसिनहरू ल्याउँदाखेरि कम्तीमा के भन्सार छुट दिन सकिन्छ कि, अथवा नयाँ प्रविधि सँगसँगै त्यो प्राविधिक पनि ल्याउने कुरा
भनेपछि यहाँहरूसँग त्यो लेभलको सहयोग चाहिँ राज्यबाट पनि हुनु पर्यो, त्यो क्यापासिटी बिल्डअप गर्न सकिन्छ, त्यसमा कुनै दुई मत छैन।
राज्यबाट हामीले आशा गरेका छौँ। सकिन्छ, मजाले सकिन्छ। त्यो सकियो भने हामीले अहिले पनि अरबौँको सामान बाहिरबाट आइरहेको छ, त्यो हामी रोक्न सक्छौँ।
भनेपछि थप रोजगारी क्रिएट हुन सक्ने रहेछ
थप अहिले इमिडिएटली 20,000 हामी रोजगारी दिन सक्ने अवस्था छौँ। कति, किनभने अहिले देशमा राजनीतिक परिवर्तन भएको छ, तीन तहको सरकार बनेको छ। अबको काम भनेको विकासकै काम हो। विकास बिना उद्योग स्थापना गर्नै पर्ने स्थिति छ। समृद्ध नेपाल, सुखी नेपाली भन्ने हो भने त उद्योग व्यापार व्यवसायकै विकास हुनुपर्छ। त्यसको लागि त हामी यो विशेष कन्स्ट्रक्सन क्षेत्र त्यही छ, एकदम कन्स्ट्रक्सन क्षेत्रमै बढी ध्यान दिनुपर्ने कुरा छ।
किनभने प्राइभेट सेक्टरलाई नै डेभलप गर्यो भने त्यसबाटै हो इकोनोमीको जुन साइकल घुम्ने। एकदमै त्यो सँगसँगै जोड्दै गर्दाखेरि जुन यहाँले थोरै जोड्नुभयो, जुन नेतृत्वको कुरा गर्नुभयो र तहको कुरा गर्नुभयो, अब म थोरै पोलिसी लेभलमा जान चाहन्छु।
हजुर हजुर,
यो जुन गभर्मेन्टको अहिलेको लेभलले यहाँहरूको व्यवसायलाई चाहिँ कस्तो असर पारेको छ,
होइन, यस्तो छ, गभर्मेन्टले ल्याएको पोलिसीहरू वास्तवमा हामी पनि कति ठाउँमा इन्भल्भमेन्ट भएको छौँ, हामी पनि
जुन लेयर क्रिएट भएको छ अहिले,
त्यो चिजहरू आएको छ। आउँदाखेरि के दुई चारवटा कुराहरू चाहिँ सरकारले गरिदिनुपर्छ। जस्तै छुट पनि सानो व्यवसायलाई त्यो खालको प्रविधिका कुराहरूदेखि लिएर ब्याङ्क तथा वित्तीय संस्थाको पहुँचका कुराहरू पनि त्यसमा जोडिन्छन्। अब दुःखको कुरा के छन्, हामी उद्योग व्यापार गर्छौँ, रोजगारी सिर्जना गर्छौँ, उत्पादनमूलक क्षेत्रमा काम गर्छौँ भन्दाखेरि हामी सजिलैसँग ब्याङ्कसँग ऋण लिन सक्दैनौँ। तपाईँ गाडी किन्छु, घर बनाउँछु भने सजिलै ऋण लिन सक्नुहुन्छ।
यो त एकदमै कन्ट्राडिक्सन देखिएको छ, यसलाई चेन्ज हुनुपर्छ।
यो खालको समस्याहरू हुन्छ। र ब्याङ्कमा आज मैले 10%मा लोन लिएको हुन्छु, एउटा कामलाई टार्गेट गरेर त्यो लोन हातमा नपर्दाखेरि त्यो 12% भइसकेको हुन्छ। यो खालको अलिकति ब्याङ्किङ समस्या पनि त्यो खालको छ। र अरू कुरा फेरि बजारको पनि वास्तवमा केही व्यवसाय पनि मैले भने बजार पनि कोही कोही बेला चाहिँ अलिकति कस्तो भने जिम्मेवारीबाट पन्छेको जस्तो अथवा जवाफदेहिता नभएको पनि हामीले देखिरहेका छौँ। र सँगसँगै पोलिसीहरू जुन आउँछ त्यसलाई सही टाइममा सही तरिकाले इम्प्लिमेन्टेसन हुनुपर्छ है। जुन कुरा राज्यले गर्नै पर्ने काम राज्यले, सबै काम राज्यले गर्नुपर्छ भन्ने कुरा होइन, तर
तर मिनिमम एउटा इन्फ्रास्ट्रक्चरदेखि लिएर जुन पोलिसी लेभलको
त्यो चिजमा सरकारले, तर अहिले पछिल्लो समयमा ल्याएको छ, सरकारले ल्याएको नीति, म आफू पनि त्यो समितिमा बसेर विभिन्न ठाउँमा काम गरिरहेको छु यसलाई। तर सरकारको इच्छा शक्ति चाहिँ हुनु पर्यो। र पछिल्लो समयमा आएर सरकारको अहिले हामीलाई दुविधा भनेको चाहिँ तीन तहको सरकार गर्दाखेरि चाहिँ तीन सरकारको फरक फरक खालको नीति नियमहरू आउँदा स्थानीय करहरूको कुराले गर्दा चाहिँ हामीलाई अलिकति चिन्तित बनाएको छ। यसको समाधान अलिक चाँडै नै हुनुपर्छ। अझै पनि कोही कोही बेला केन्द्रीकृत मानसिकताबाट अलिकति पछाडि हट्नुपर्ने अवस्था पनि हामीले देखेका छौँ। त्यो चिजले चाहिँ अलिक गाह्रो छ। न समग्रमा गर्दाखेरि पछिल्लो समयमा आएर सरकार पनि निजी क्षेत्रसँग सहकार्य गरेर अगाडि बढ्नुपर्छ, नभए त्यो सम्भव के अरे विकास सम्भव छैन भन्ने कुरालाई महसुस गरेका छ। तर व्यवहारमा चाहिँ त्यो कुरो पछिल्लो समयमा निजी क्षेत्र पनि कता कता राजनीतिकमा मुछिएको हो कि अथवा त्यहाँ केही व्यक्तिको स्वार्थहरू पनि गाँसिएको हो कि भन्ने खालको त्यो देखिन थालेको छ।
तर निजी क्षेत्र पनि केही कमजोर देखिएको छ नि पछिल्लो समय,
तर अब म पनि निजी क्षेत्रको प्रतिनिधित्व गर्ने, म घरेलु महासङ्घ, ग्रिल महासङ्घ लगायत संस्थामा पनि बसेको हिसाबले के चाहिँ देखिनुपर्छ भने हामीले पनि कम्तीमा पनि हामी एउटा उद्योग व्यापार व्यवसाय पक्कै पनि नाफाको लागि नै गरिन्छ, तर नाफा सँगसँगै हामीसँग सामाजिक उत्तरदायित्व पनि छ, देश र जनताप्रति उत्तरदायी पनि वहन गर्नुपर्छ, त्योतर्फ लानुपर्छ।
त्यो पनि वहन गर्नु पर्यो,
र एउटा कुरा चाहिँ हामी निजी क्षेत्रका छाता सङ्गठनहरूले के चाहिँ गर्नु हुँदैन भने यदि हाम्रा सदस्य, हाम्रा व्यवसायले गल्ती गरेर, एउटा व्यवसायले गल्ती गरेर सारा व्यवसायलाई चाहिँ एउटा प्रदूषित बनाउँछ भनेदेखि त्यो खालको ढाकछोप गर्नु हुँदैन, त्यो चाहिँ गर्नु हुँदैन।
त्यो ढाकछोप गर्नु पनि भएन। अहिले त्यो प्रविधि पनि देखिएको छ नि।
र त्यस्तो गर्नेलाई चाहिँ म चाहिँ मेरो संस्थाबाट चाहिँ मेरो ग्रिल तथा स्टिल व्यवसाय महासङ्घको म नेतृत्व भएकोले गर्दा हामीमा चाहिँ त्यो खालको हुन दिँदैनौँ, दिएको छैनौँ पनि। राजनीतिक व्यक्तिगत रूपमा आस्था सबै ठाउँमा हुन्छ, त्यो स्वतन्त्रता हो, तर संस्थाभित्र ती राजनीतिक कुरा अर्थात् त्यो अथवा त्यो समग्र देश र जनतालाई अहित हुने काममा चाहिँ हामीले गर्नु हुँदैन भन्ने नै मेरो कुरा हो।
यहाँसँग मैले रोजगारीका विषयदेखि जुन उत्पादनसम्मका विषयलाई जोडेँ, अन्त्यमा जस्तो रोजगारीकै कुरालाई थोरै मैले सन्दर्भ जोडेर टुङ्ग्याउन चाहेँ आजको कुराकानी।
हजुर हजुर,
जस्तो सुरुमा हामीले भनेका थियौँ व्यवसाय ग्रिल तथा स्टिल जुन साना व्यवसाय भनेर भन्दै गर्दा सानो व्यवसाय चाहिँ होइन है भनेका छौँ, भनेपछि यो कतिको इन्लार्ज हुँदैछ, कत्रो व्यवसाय बनिसकेको छ,
यो मान्छेहरूको भनाइमा ग्रिल भन्नाले सामान्य घरको ग्रिल भन्ने बुझ्नु भएको छ, तर यो होइन। ग्रिल हाम्रो पर्यायवाची शब्द हो, सबैले अपनत्व ग्रहण गरेको भएकोले ग्रिल भने हो। नेपालमा आवश्यक पर्ने मेटल फेरि गर्ने घरको ग्रिलदेखि पोल पुल टर्बाइनदेखि हाइड्रो सबै ठाउँमा प्रयोग गर्ने 40 अरबको यसपालिको हाम्रो डाटा हेर्दा 40 अरब क्रस गरेको छ अहिले, जबकि अझै पूर्वाधार विकास हुन बाँकी छ, निर्माण फेयर ट्याक्स गएको छ।
कति बराबरको अहिले टर्नओभर भइरहेछ भनेपछि त्यो भनेको फेयर देखियो, त्यो बराबरको ट्याक्स गएको छ र त्यसबाट अघि पनि यहाँले भन्नुभयो केही व्यवसायहरू आइसकेका छैनन्,
हो, अधिकांश व्यवसाय आएकै छैनन् कानुनी दायरामा, अझै पनि बाहिरबाट सामान आइरहेकै छ। र हामीले
भनेपछि त्यो कति पर्सेन्ट चाहिँ आउन बाँकी छ,
अझै पनि तपाईँको अहिले हेर्दाखेरि हाम्रो करिब करिब 35% भन्दा बढी कानुनी दायरामा आएकै छैनन्,
भनेपछि अझै त्यो बराबरको राज्यले रेभेन्यू जेनेरेट गर्न सक्छ।
पाउँछन्।
कुराकानीका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद यहाँलाई पनि आफ्नो कुरा राख्ने अवसरमा। अन्तिममा म यहाँलाई यहाँको टेलिभिजन मार्फत आसन्न विजयदशमी, दीपावली, नेपाल सम्बत छठको पर्वमा समस्त हाम्रो ग्रिल तथा स्टिल व्यवसायी, श्रमिक, उद्यमीहरू, उपभोक्ता, आम नेपाल जनतामा सुख शान्ति समृद्धिको कामना गर्दै समृद्ध नेपाल, सुखी नेपाल भन्न तपाईँ हामी सबै एकजुट भएर लाग्न आग्रह गर्दै यहाँलाई यो के अरे प्राइम टेलिभिजन परिवारप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, आजको यो कुराकानी म यहीँ बिसाउन गइरहेको छु। कुराकानी बिसाउँदै गर्दा आजको सन्दर्भलाई मैले जोड्न चाहेँ कि स्वदेशमै हामी रोजगारी सिर्जना गर्न सक्छौँ, त्यो लेभलको क्यापेसिटी बिल्डअप भइसकेको छ। अझ भन्ने हो भने त्योभन्दा बढी पनि हामीले गर्न सक्ने सम्भाव्यता देखेका छौँ भन्ने आजको कुराकानीको यो निचोड निकाल्दै प्राइम कर्पोरेटबाट म कृष्ण बिदा हुन चाहन्छु। नमस्कार।